कुरा गर्नुपर्दा हामीसँग एकदमै लिमिटेड कार्यक्रमहरू छ, लिमिटेड रिसोर्सेसहरू छ। अबको हाम्रो योजना चाहिँ खास गरेर प्रकृति पथ प्रदर्शकहरूलाई चाहिँ एउटा अङ्ग्रेजी भाषाको चाहिँ बेसिक ट्रेनिङ दिने, जसले चाहिँ उहाँहरूको कम्युनिकेसन स्किल इन्हान्स गरोस् र अन्तर्राष्ट्रिय समुदायबाट जो चाहिँ टुरिस्टहरू यहाँ भिजिट गर्नुहुन्छ उहाँहरूसँग चाहिँ इजिली कम्युनिकेट गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ अङ्ग्रेजी भाषाको एउटा बेसिक तालिम चाहिँ हामीले प्रकृति पथ प्रदर्शकहरूलाई राखेका छौँ। त्यो सँगसँगै अर्को भनेको महत्त्वपूर्ण कुरा, अब अहिले विश्वव्यापी रूपमा नै हामी सामाजिक सञ्जाल यति धेरै चाहिँ तपाईँको महत्त्वपूर्ण छ, जसले चाहिँ हाम्रा कुराहरू, हाम्रा दैनिक कुराहरू चाहिँ त्यति सामाजिक सञ्जालसँग जोडिएको छ। सामाजिक सञ्जालमा खास गरेर प्रकृति पथ प्रदर्शक चाहिँ एउटा पर्यटक लिएर चाहिँ जङ्गल जाँदै गर्दा त्यो कुराले चाहिँ सामाजिक सञ्जालमा गर्ने पोस्टहरूलाई चाहिँ कसरी गर्ने, कन्टेन्ट क्रिएसनको हिसाबले पनि उहाँको क्षमता अलिकति वृद्धि गर्नका लागि हामीले एउटा कन्टेन्ट क्रिएसन सोसियल मिडिया प्लेटफर्ममा कन्टेन्ट क्रिएसनको लागि चाहिँ उहाँहरूलाई एउटा क्षमता अभिवृद्धि तालिम पनि आयोजना गरेका छौँ भने अर्को यो रेगुलर अघि पनि मैले भने वन पथहरूको मर्मत सम्भार पनि हाम्रो रेगुलर कार्यक्रम नै हो। अर्को पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार सामग्रीहरू चाहिँ हामीले विकास गर्ने र त्यसलाई वितरण पनि गर्ने, सरकारवाला जस्तै होटलहरूसँग हुनसक्छ, होटल व्यवसायीहरूसँग, होटल ओन गरिरहनु भएकोहरूसँग चाहिँ खास गरेर यहाँको प्रकृति पथ प्रदर्शक को हो, उहाँहरूको आइडेन्टिफिकेसन के हो, उहाँहरूको सम्पर्क नम्बर के हो भन्ने विवरण पनि त्यति धेरै अपडेटेड छैन। त्यो हिसाबले चाहिँ उहाँहरूको विवरणसहितको कुराहरू राख्दै गर्दा भोलि कसैले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज हामीलाई घुम्ने इन्ट्रेस्ट छ भन्यो भने प्रकृति पथ प्रदर्शकसँग सम्पर्क गरेर उहाँहरूले चाहिँ त्यो किसिमको सेवा उपलब्ध गराउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रचार प्रसार सामग्रीहरू, यहाँको टुरिज्म एट्र्याक्सन के हो, यहाँको चाहिँ तपाईँको की वाइल्ड लाइफ हटस्पटहरू कहाँ के हो भन्ने हिसाबले चाहिँ एउटा प्रचार प्रसार सामग्री पनि, कल्चरल इम्पोर्टेन्स के हो भन्ने हिसाबले चाहिँ एउटा प्रचार प्रसार सामग्री पनि हामीले त्यसलाई बनाएर चाहिँ वितरण गर्ने अर्को योजना छ भने अब यो पर्यटनको अघि पनि मैले जोडेँ, वृत्तचित्र हाम्रो जुन हाम्रो नेसनल्ली विभिन्न प्लेटफर्महरूमा बनिरहेको छ यसलाई पनि कन्टिन्यू गर्नेछौँ भने अर्को पर्यटन प्रवर्धनका लागि अब सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया छलफल समय समयमा यो पनि हामीले गर्ने नै छौँ। यो त्यो पनि आज एउटा यो आजको एउटा पाटोको रूपमा रह्यो भने अर्को चाहिँ प्रकृति पथ प्रदर्शकहरूलाई सिकाइ आदान प्रदान भ्रमणको लागि पनि हामीले चाहिँ आयोजना कार्यक्रमहरू राखेका छौँ। र मैले मेरो अन्तिममा छु म। र अघिल्लो वर्ष हामीले अघि पनि भने मैले 2081 फागुन 10 गते चाहिँ हामीले एउटा स्टेक होल्डर वर्कसपहरू गरेका थियौँ। यहाँ आज उपस्थित धेरै महानुभावहरू त्यतिखेर पनि हुनुहुन्थ्यो। त्यो विषयमा चाहिँ हामीले के के छलफल गरेका रहेछौँ, के निर्णय गरेका रहेछौँ भनेर म सरसर्ती यहाँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। पर्यटन प्रवर्धनका लागि स्थानीय उत्पादनमा जोड दिई बजारीकरण समेत गर्ने भन्ने एउटा निर्णय थियो। भौतिक पूर्वाधारको विकास गराउँदा पर्यटन मैत्री र फोहोर मैला व्यवस्थापन समेतलाई ध्यान दिई गर्ने गराउने भन्ने अर्को निर्णय थियो त्यतिखेरको। र बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्ने भन्ने किसिमको अर्को एउटा हाम्रो निर्णय गरेका रहेछौँ। सम्बन्धित सबै सरोकारवाला निकायहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने क्रियाकलापहरू आपसी समन्वय र सहकार्यमा चाहिँ तत्काल गर्ने गराउने भन्ने अर्को निर्णय थियो। सङ्घ, प्रदेश र स्थानीय नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनको लागि निश्चित प्रतिशत बजेट विनियोजन गरी सोको प्रभावकारी कार्यान्वयनका लागि जोड दिने भन्ने अर्को हाम्रो निर्णय थियो। सबै सरोकारवाला निकायहरूको संलग्नतामा बाँके राष्ट्रिय निकुञ्ज र यसका मध्यवर्ती क्षेत्रमा हुन सक्ने पर्यटन गतिविधिहरूको मुख्य प्रचारात्मक कार्यहरू, पर्यटकलाई नेचर गाइडसँग जोड्ने कार्यहरू, होमस्टे प्रवर्धनका कार्यहरू, फोहोर मैला व्यवस्थापनका कार्यहरू र अन्य पर्यटकीय पूर्वाधारको विकासका कार्यहरूमा समन्वय र सहकार्य गरी समग्र पर्यटन विकास गर्ने भनेर हामीले 6वटा मेजर डिसिजनहरू चाहिँ गरेका रहेछौँ। र यो डिसिजन हेर्दै गर्दा पर्यटन भन्ने शब्दहरू चाहिँ एकदमै तपाईँको सेन्टर अफ एट्र्याक्सन अफ के भन्ने केन्द्रबिन्दुमा छ र यसलाई बाँके राष्ट्रिय निकुञ्ज र पर्यटन चाहिँ यसको यो छवटै तपाईँको निर्णयहरूको चाहिँ मेरुदण्ड भएकोले हामीले चाहिँ यसमा अब कतिसम्म हासिल गर्न सक्यौँ भन्ने हिसाबमा चाहिँ अलिकति तथ्याङ्कगत हिसाबमा पनि हामीसँग अहिले अडियन्सको प्रस्तुतिकरण अथवा छलफलमा त्यो कुराहरू आउला, तर केही हदसम्म चाहिँ अहिले हामीले भन्न सक्ने के हो भने हामी अघिल्लो वर्षभन्दा अहिले चाहिँ केही चाहिँ आशा गर्ने स्थितिमा छौँ। त्यो चाहिँ टुरिज्मको नम्बरले पनि देखाउँछ र हामीसँग त्यो राज्यले जुन किसिमको रेभेन्यू लिने सिस्टम छ त्यसले त्यसको जुन हामीले गरेका छौँ त्यसले पनि अलिकति देखाउने होला। यी कुराहरूमा हामी केही सफल छौँ र केही चाहिँ अब समन्वय सहकार्यका कुराहरूमा चाहिँ अझै हामी चाहिँ अझै जोड दिनुपर्ने छ, अझै गर्नुपर्ने छ। एक्लैले गर्ने भन्दा पनि हामी सबैले समग्र रूपमा हातेमालो गरेर यो कार्यक्रमहरू, यो क्रियाकलापहरू अगाडि बढाउन सके बाँके राष्ट्रिय निकुञ्ज यसको मध्यवर्ती क्षेत्रको पर्यटन प्रवर्धन हुने अवस्था नै छ र त्यसको लागि चाहिँ त्यो सँगसँगै यहाँको स्थानीय जीविकोपार्जन पनि योसँग जोडिएको हुनाले यो विषयमा चाहिँ हामी विभिन्न निकायहरूको अन्तर निकायहरूको समन्वयात्मक भूमिका चाहिँ महत्त्वपूर्ण छ भन्दै मेरो प्रस्तुतिकरण चाहिँ यहीँ समाप्त भएको छ। यहाँहरूलाई केही जिज्ञासा छ भने म यो चाहिँ जिज्ञासा मेटाउने कोसिस गर्छु। धन्यवाद सबैलाई।